जातिले चाहिँ सङ्गीत नै अब सारङ्गी नै बजाएर हिँड्नुपर्छ है भनेर चाहिँ गडले नै दिनुभएको जस्तो लाग्छ कि मलाई सारङ्गी बजाएर गाएर हिँड्न चाहिँ।
हेलो नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल अनलाइन टिभी, साथमा चाहिँ म पूजा। र त्यसै गरी आज हामी आइपुगेका छौँ ठमेलमा र ठमेलमा आउँदै गर्दा यहाँनिर चाहिँ बर्ता गन्धर्व दिदीको एउटा डिलाइट वर्कसप भन्ने एउटा जुन यहाँ चाहिँ म्युजिक उहाँले सिकाउनुहुन्छ। सो हामी यहाँसम्म आइपुगेका छौँ र धेरै भयो बर्ता दिदीसँग कुराकानी नगरेको। सो आज हामी कुराकानी गर्न गइरहेका छौँ र ब्याकग्राउन्डमा मिठो म्युजिक भन्ने बजिरहेको छ। बर्ता दिदी, हजुरलाई स्वागत छ सुनौलो नेपालमा।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै।
कामदामहरू कस्तो चलिरहेछ यतिखेर?
यस्तै हो, गीत सङ्गीत बनाउने अनि सारङ्गी बजाउँदै गाउने अनि अफिस, यता अब सारङ्गी सिकाउने ठाउँ डिलाइट वर्कसपमा छ ठमेलमा। त्यही हो, सारङ्गी सिकाउने थोरै मात्रामा स्टुडेन्टहरू हुनुहुन्छ।
र यतिखेर भन्न चाहन्छु मैले भन्नै पर्छ किनभने आज हामी डिलाइट वर्कसपमा आइपुगेका छौँ। यहाँ चाहिँ बर्ता दिदीले सारङ्गी क्लास पनि दिनुहुन्छ र यदि तपाईँ कोही चाहिँ अब सिक्न चाहनुहुन्छ भने तपाईँ यहाँ आएर सिक्न सक्नुहुनेछ बर्ता दिदीसँग। एकदमै उहाँ राम्रो म्युजिसियन हुनुहुन्छ र प्लस गायिका पनि। र उहाँले केही गीतहरू निकालिसक्नु भएको छ र एक हप्ता अगाडि मात्र उहाँले समुद्र पारी एउटा गीत चाहिँ निकाल्नु भएको छ। सो आज हामी त्यो गीतको बारेमा पनि कुरा गर्नेछौँ। यतिखेर कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ दर्शकहरूबाट?
अब भ्युवरको कुरा गऱ्यो भने अब ठिकै छ होइन, तर कमेन्टहरू एकदमै राम्रो पाइरहेको छु, एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु। समुद्र पारी साह्रै राम्रो गीत छ तपाईँको भनेर भन्नुहुन्छ, म्यासेजहरू लेख्नुहुन्छ। त्यस्तै गरी अहिले अब मैले लिरिक्सहरू पाइरहेको छु होइन, अरू व्यक्तिहरू राइटरहरूबाट। यो समुद्र पारी जब रिलिज भयो यसपछि मलाई दुईवटा गीत आइसकेका छन् सङ्गीत गर्न भनेर, त्यो पनि राम्रो कोसिस गर्नेछु। त्यस्तै गरी अब समुद्र पारीपछि पनि मेरो एउटा आधुनिक गीत रेकर्ड भइसकेको छ नजिक आउन, त्यो पनि दर्शकवृन्दहरू सामु छिटै आउनेछ त्यो गीत पनि। गीत सङ्गीत एकदमै अब गर्न रुचाउने मान्छे, गरिरहेको छु, कन्टिन्यू दिइरहेको छु।
भनेपछि समुद्र पारीबाट चाहिँ तपाईँले राम्रो रेस्पोन्स यतिखेर पाइरहनुपर्छ दर्शकहरूबाट।
हजुर।
ओके, समुद्र पारी तपाईँहरूले पक्कै पनि युट्युबमा हेर्न सक्नुहुनेछ, खोजी खोजी हेर्नुहोला किनभने यति धेरै माया गर्नुभएको छ नेपालीहरूले। उहाँलाई the voice of नेपालबाट चाहिँ धेरै नै चर्चा कमाउन सफल हुनुभएको थियो र उहाँका नयाँ नयाँ गीतहरू पनि आउने क्रम जारी छ र उहाँले चाहिँ भर्खरै मात्र एउटा गीत रिलिज पनि गरिसक्नु भएको छ र फेरि कमिङ सुन भन्नुभएको छ है अर्को गीत आधुनिक।
हजुर। मेरो अब यो जुन नजिक आउनसँग 5वटा गीत हुन्छ। जति पनि मेरो गीत सङ्गीत हेर्न रुचाउनु हुनेले चाहिँ मनोज स्याङसुन राई अथवा मेरो बर्ता गन्धर्व पेज अनि फेसबुकमा गएर हेर्न सक्नुहुनेछ। मेरो अब दर्शकवृन्दहरू धेरै नै हुनुहुन्छ जस्तो लाग्छ, अलिकति सेयर चाहिँ कम पाइरहेको हो कि जस्तो लाग्छ होइन। सेयर कमेन्ट गरेर पनि हजुरहरूले चाहिँ एकदमै साथ दिन सक्नुहुनेछ मलाई। हजुरहरूको माया हौसलाले गरेर 4वटा गीत चाहिँ भोइस अफ नेपाल पछाडि चाहिँ युट्युबमा हाल्न सफल भइसकेको छु। आफ्नै सङ्गीतमा केही गीतहरू बाहिरबाट पनि आएछन् शब्दहरू। र म चाहिँ अहिले अब समुद्र पारीको चर्चा गर्नुभएको भएर म थोरै
मैले भन्नै लागेको थिएँ समुद्र पारी गीत नसुने त आज हामी जाने नै छैनौँ यहाँबाट होइन। अब हामी गीत सुन्नेतर्फ नै लाग्यौँ है त।
यो चाहिँ अब अलिकति म हजुरहरूलाई सुनाउँछु र हजुरहरूले चाहिँ मेरो फेसबुक अथवा युट्युब च्यानल मनोज स्याङसुन राईकोमा गएर हेर्न सक्नुहुनेछ। र हजुरहरूको साथ र सपोर्टको चाहिँ म एकदमै अपेक्षामा नै छु। समुद्र पारी निलैलै बस्छु नि माया, समुद्र पारी निलैलै बस्छु नि माया, खै कहिले भेटाउने, खै कहिले गीत पुरै केही गरी सुनायो भने युट्युब च्यानलमा गएर नसुन्न पनि सक्नुहुन्छ, त्यही भएर मैले यो गीत आधा मात्रै गाएको छु।
दर्शकले पुरै सुन्नको लागि चाहिँ तपाईँले युट्युब च्यानलमा चाहिँ समुद्र पारी सङ्घ बर्ता गन्धर्व भनेर तपाईँले खोज्नै पर्छ अनि तपाईँले लाइक कमेन्ट सेयर त अवश्य पनि छँदैछ होइन त?
हजुर,
एकदमै गीतले अब केही केही कुराहरूलाई चाहिँ समेटेको छ, जस्तो कि समुद्र पारी पनि भनेको छ, मायाका कुराहरू पनि छ। खास गरी गीतले चाहिँ के न्याय दिन खोजेको छ दिदी?
अब यो गीत आउन त अब समुद्र पारीबाटै शब्द आएको छ होइन। अमेरिका बस्नुहुन्छ उहाँ सर, अमेरिका बस्नुहुन्छ आदरणीय युवराज लामगाडी सर। अब उहाँको केही होला यसमा यो शब्दमा होइन, मैले त त्यति साह्रो अब यो शब्दले भन्न खोजेको के हो भनेर सरलाई मैले सोध्न पनि सकेको छैन। मलाई शब्द मन पर्यो होइन, एकदमै शब्द मन पर्यो, मलाई मन छोयो, त्यहाँबाट सङ्गीत गरेँ, सङ्गीत राम्रो आयो। त्यसरी नै मैले चाहिँ यो गीत चाहिँ कम्पोज गरेको छु। त्यस्तो अब भन्नै खोजेको कुरा चाहिँ वास्तवमा थाहा छैन। अब गीत सङ्गीत भनेको यस्तै हुन्छ, माया प्रेम दुःख सुख पीडा वेदनाका हुन्छन्, त्यति मैले बुझेको छु।
ओके, जे पनि गीत एकदम राम्रो छ र लिरिक्स पनि राम्रो छ, शब्द सङ्गीत सबै राम्रो छ, सो दर्शकहरूले पनि मन पराइरहनु भएको छ। र अलिकति म सारङ्गीकै कुरा गर्छु है त दिदी। जस्तो कि तपाईँले सारङ्गी यसरी राखेर अनि यहाँ राखेर यसरी छातीमा टच हुन्छ, प्रायः जसो म सबैको देखिरहेको हुन्छु जसले सारङ्गी चाहिँ बजाउनुहुन्छ होइन, छातीमै टच हुन्छ, किन यसरी नै यो पोजिसनमा चाहिँ राखेर बजाइन्छ, केही रिजन छ?
पहिला पुर्ख्यौलीदेखि नै अब यसरी नै बजाइरहेको हामीले देख्दै आएका हौँ होइन। तर मेरो पर्सनल्ली भन्नुपर्दाखेरि होइन, अब एकदमै सारङ्गीसँग त अब सारङ्गी वादक को चाहिँ एउटा जीवन सारङ्गीसँगै गाँसेको जस्तो हुन्छ होइन। एउटा मनमुटुबाटै सारङ्गी बजाएर गीत गाइसकेपछि भित्री आत्मादेखि गीत गाइन्छ, त्यही भएर पनि एउटा भनौँ न पर्सनली भन्नुपर्दा चाहिँ छातीमै टच भएर बजाउने गरिएको होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
ए हजुर, मेरो चाहिँ एउटा कौतूहलता यही थियो, आज तपाईँले क्लियर गरिदिनु भयो होइन। सो कतिले सजिलोको लागि गर्नुहुन्छ, कतिले चाहिँ आफूलाई हुन्छ नि त्यो भित्रबाट चाहिँ केही महसुस होस् भन्ने तरिकाले गर्नुहुन्छ।
अझ मेरो त अब गालामै टच भइरहेको हुन्छ कि, एकदमै माया गरेको जस्तो। साँच्चै म सारङ्गीलाई माया पनि गर्छु। मेरो बालखादेखि बच्चादेखि यो सारङ्गी मेरो काखमै रहँदै आएछ। अब मेरो चाहिँ सानोदेखि बजाएको सारङ्गी अहिले युज नगरे पनि मेरो घरमा सधैँ साथमै हुन्छ त्यो सारङ्गी पनि। घर घर बजाएर हिँड्दाखेरिको सारङ्गी मेरो अब घरमै हुन्छ र म नमरुन्जेलसम्म मेरो साथमा हुन्छ। त्यसपछि अब कहाँ पुग्छ त्यो चाहिँ अब पछिको दिनहरूमै थाहा हुन्छ।
पक्कै पनि जुन तपाईँलाई सारङ्गीले नै चिनाएको छ होइन, सो सारङ्गीलाई चाहिँ कहिले पनि नछोड्नु होला भन्न चाहन्छु हामी पनि होइन। जस्तो कि तपाईँले बाल्यकालको कुरा गरिरहँदाखेरि सानैबाट चाहिँ सारङ्गी बजाएको भन्ने जस्तो कुरा पनि गर्नुभयो र तपाईँले त धेरैवटा इन्टरभ्यूमा पनि भनिसक्नु भएको होला सायद होइन, आफ्नो फ्ल्यासब्याकको बारेमा अलिकति थोरै हाम्रो भ्युवर्सहरूको लागि पनि केही कौतूहलता मेटाइदिनुहोस् न तपाईँको बाल्यकालदेखि लिएर।
धेरै नै मेरो अब दर्शकवृन्दहरूले मेरो बारेमा थाहा पाइसक्नु भएको छ, इन्टरभ्यूहरू पनि धेरै दिइसकेको छु होइन। अब सानोमा त्यही हो, अब बाध्यतावश सारङ्गी चाहिँ आमाले चाहिँ 200 रुपियाँको किनेर हातमा लगाइदिएर चाहिँ घर घर हिँडाउनु भयो होइन। त्यसरी हिँड्दा हिँड्दै अब 2-3 महिनाभित्रमा एक दुईवटा गीत पनि बजाउन जाने मैले। त्यति 2-4 महिना चाहिँ आमासँग हिँडिसकेपछि काठमाडौँ आदरणीय अब गोपाल शिवाकोटी चिन्तन सरले ल्याउनु भयो। त्यसपछि पढ्नमा स्कलरसिप पाएँ, पढाइ एसएलसी सकेपछि फेरि त्यस्तै मैले अब सिक्ने अपर्च्युनिटीहरू पाएँ, सिक्न पढ्न थालेँ। यसरी नै अब सारङ्गी अहिलेसम्म मेरो पासमा छ र सारङ्गी म नमरुन्जेलसम्म नै मसँग रहनेछ।
र सानोमा चाहिँ अब सारङ्गी बोकेर अब गाउँघरमा बजाउँदै हिँडियो भन्नुभयो, अनि त्यो बजाए बापत अब सारङ्गी बजाउनेहरूलाई त्यतिखेर चाहिँ केही दिन्थ्यो होला। सो त्यतिखेर चाहिँ मान्छेहरूको हेर्ने दृष्टिकोण होइन, तपाईँ अब छोरी मान्छे पनि कतिको गाह्रो थियो जस्तो कि गाउँघरमा घुमिरहँदा बजाएर?
त्यस्तो अब छोरी मान्छेको हिसाबले गाह्रो भन्दा पनि अब एउटा 8-9 वर्षको बच्चा अनि थुन्सेमा नानी बोकेर 22 दिनको आमा, अनि त्यसरी हिँड्दाखेरि अब कतिले गाली पनि गर्थे, कतिले माया पनि गर्थे। अर्को कुरा त मलाई गीत गाउन आउँदैन थियो, बजाउन आउँदैन थियो। त्यत्तिकै मान्छेले चाहिँ अब दिनु पर्थ्यो। घरमा सारङ्गी बोकेर आइसकेपछि त केही त दिएरै पठाउने चलन छ। गन्धर्व एउटा सारङ्गी बोक्न साथ अब पहिला गन्धर्व भनेर चिनिन्थ्यो, अहिले त धेरै व्यक्तिहरूले बजाउनुहुन्छ होइन। त्यसरी आइसकेपछि अब उहाँहरूले दिनै पर्थ्यो। अब नदिनेले दिनुहुन्न थियो, दिनेले माया दया माया भएको व्यक्तिले दिनुहुन्थ्यो। तर अब दिए पनि एउटा गीत सङ्गीत सुनाएर चाहिँ मैले अब उहाँहरूको दान दक्षिणा थाप्न सक्दिनँ थिएँ। अब आउँदै आउँदैन थियो गीत गाउनै होइन। तर पछि चाहिँ मलाई राम्रो नै भयो। मैले अब गड गिफ्ट जस्तो मैले त्यतिखेर पछि त मैले अब काठमाडौँ आएर सिक्न पाएको हो थ्योरिकली मेरो आदरणीय गुरु श्याम नेपाली सरसँग। तर सुरुमा त मलाई गड गिफ्ट जस्तै भयो। म अब बुवाको साथमा हिँडेको पनि होइन, आफन्तहरूले पनि मलाई त्यसरी सिकाउनलाई चाहिँ लिएर हिँड्नु पनि भएन। गड गिफ्टै भन्छु। मलाई दुई तिनवटा गीत चाहिँ सारङ्गीमा गुनगुनाउन बजाउन आयो, गीत आयो। त्यति आइसकेपछि चाहिँ अलिकति सजिलो भएको थियो आमा छोरीलाई अब हिँड्न बस्न, भाइ बहिनीलाई हुर्काउन पाल्नको लागि सजिलो भएको थियो त्यतिखेर।
गन्धर्व जाति भन्ने बित्तिकै चाहिँ अब सारङ्गी बोकेर हिँड्ने र गाउँघरको कथा व्यथालाई चाहिँ गीतमा उतारेर हुन्छ नि, त्यसरी प्रस्तुत गर्ने भनेर बुझिन्छ। तपाईँ चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ गन्धर्व जातिहरूलाई शब्दमा?
अब पुर्ख्यौलीदेखिको पेसा हो होइन। अब गन्धर्व जातिलाई अब त्यसरी नै हिँड्ने जाति भनेर नै बुझ्दै आएका हौँ हामी सबैले होइन। त्यही पनि तर एउटा गन्धर्व जाति चाहिँ अब मेरो आफ्नो हिसाबले भन्नुपर्दा चाहिँ एउटा गडले नै एउटा सङ्गीत चाहिँ मतलब गन्धर्व जातिले चाहिँ सङ्गीत नै अब सारङ्गी नै बजाएर हिँड्नुपर्छ है भनेर चाहिँ गडले नै दिनुभएको जस्तो लाग्छ कि मलाई सारङ्गी बजाएर गाएर हिँड्न चाहिँ। तर त्यतिखेर अब छोरी मान्छेले गाएर हिँड्ने चलन थिएन। मैले गाएर हिँड्दाखेरि जस छोरा मान्छेहरू चाहिँ अब सारङ्गी बजाएरै गीत गाएरै आफ्नो परिवार पाल्ने, जीविकोपार्जन गर्ने चलन थियो। तर अहिले आएर मलाई दुःख लाग्छ। अहिले अब धेरै भाइहरू दाजुभाइहरू होइन सारङ्गी बजाउन त्यति रुचाएको पाउँदिनँ, देश विदेशतिर जाने त्यस्तो पाइरहेको छु। तर सारङ्गी चाहिँ अब छोड्नुहुन्न भन्ने मेरो एउटा के भन्ने व्यक्तिगत हिसाबले चाहिँ त्यो भन्न चाहन्छु कि सारङ्गी फेरि पनि त्यसै गरी हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ भन्छु म चाहिँ।
ओके, सारङ्गीको कुरा आइरहेको छ र अहिले एकछिन हामी सारङ्गीको विस्तृत रूपमा कुरा पनि गर्नेछौँ। यो यसलाई के भन्छ र यसलाई के भन्छ भन्ने कुराहरू पनि गर्छौँ। सबभन्दा पहिले चाहिँ हामी एउटा मिठो कुनै धुन तपाईँलाई एकदमै मन परेको होइन, मन छुने सुनाउनुहुन्छ कि?
म चाहिँ अलिकति यो अलिकति पुरानो गीत, मेरो विचारमा यो गीत चाहिँ तारा देवीले गाउनुभएको होला, साँगुरी बारी।
ओके,
त्यसको धुन थोरै म सुनाउन चाहन्छु।
तपाईँलाई बजाउँदा चाहिँ कस्तो हुन्छ?
एकदमै आनन्दै फिल हुन्छ मलाई सारङ्गी बजाएर गाउँदा, सारङ्गी मात्रै बजाउँदा पनि आनन्द नै हुन्छ।
अलिकति हामीले अघि नै पनि सारङ्गीको यहाँनिर कुरा गर्नेछौँ भनेर भनेको थिएँ मैले। सो यो सारङ्गीको यो तार छ जुन, कतिवटा तार छ? चारवटा रहेछ। चारवटा तारलाई चाहिँ के भन्छ, यसको नाम चाहिँ के हो खासमा?
त्यस्तो स्पेसली यो तारहरूको नाम चाहिँ हुँदैन, तर हामीले अब यो 1 नम्बर तार भन्छौँ, यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर भन्छौँ।
हजुर।
यसको अब ट्युन गर्ने तरिकाहरू हुन्छ, जसले सङ्गीत सिक्नु भएको छ उहाँहरूले बुझ्न सक्नुहुन्छ। जस्तो हामीले चाहिँ प प स प गरेर ट्युन गर्छौँ हामीले।
ए हजुर।
ट्युन गर्दाखेरि अब त्यस्तै गरी पाठ पूर्जाकै अब नाम भन्नुपर्दा यसलाई चाहिँ
यो सारङ्गी चाहिँ खासमा के, यो काठको जस्तो छ, यो कुन काठ हो?
यो काठ अब सिसौको पनि हुनसक्छ, साज हो। स्पेसल्ली अब सारङ्गी बनाउने काठ भनेको साज, सिसौ, खयरको बन्छ। अब पहिला पहिला त कटहरहरूको बनाउने चलन थियो,
ए हजुर।
करमहरूको बनाउने चलन थियो, तर अहिले चाहिँ स्पेसली राम्रो काठ भनेको सिसौ अनि साज, अनि अर्को मेरो विचारमा खयरको पनि भन्छ होला स्पेसली बन्ने काठ भनेको चाहिँ।
साज। ए हजुर। ओके। अनि यो चाहिँ यो नभई चाहिँ हुँदैन है?
अब यसले रेट्नै पर्यो, यो चाहिँ साउन्ड आउनको लागि रेट्ने हो, तर रेटेर मात्रै गीत बज्दैन। यहाँ अब सारेगम पधनिसा कहाँ हुन्छन् त्यो पनि नलेज हुनुपर्छ होइन।
हजुर हजुर।
अहिले अब थ्योरिकल्ली सिकाउँदाखेरि चाहिँ अब पहिला त अब त्यो गड गिभै भन्नुपर्छ, रेटेर सुनेरै बजाउनु चलन थियो।
हजुर।
अहिले चाहिँ रेटेर सुनेर चाहिँ बजाउन सक्ने मान्छे चाहिँ कम पाइएको छ। थ्योरिकल्ली चाहिँ सिकाउन सक्यो भने राम्रोसँग सिक्न सक्छ जो सारङ्गी सिक्न आउनुहुन्छ उहाँले चाहिँ।
तपाईँ अब अरूलाई पनि सिकाउनुहुन्छ, कस्तो पाउनुहुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ? जुन उहाँहरूलाई चाहिँ अब सिकाउँदा फेरि होइन, उहाँहरूले चाहिँ कस्तो तरिकाले सहज तरिकाले लिनुहुन्छ कि गाह्रो मान्नुहुन्छ कि कस्तो छ?
जे होस् अब मेरो जति पनि सिक्ने स्टुडेन्टहरू मसँग एकदम खुसी हुनुहुन्छ, राम्रो सिकेर जानुभएको छ। अब मैले नामै लिनु पर्दाखेरि अब हुनुहुन्छ केसी राजा पनि राम्रो सारङ्गी वादक भइसक्नु भएको छ। त्यस्तै गरी अब प्रसुन कुमार खत्री पनि राम्रो सारङ्गी वादक भइसकेको छ। त्यस्तै गरी अब कमलजी पनि मसँग थ्योरिकल्ली अब प्र्याक्टिकल्ली पनि थोरै समय चाहिँ सिक्नु भएको हो। धेरै नै जो मसँग अब सिक्न आउने स्टुडेन्ट राम्रो सिकेर जानुभएको छ, त्यसमा खुसी लाग्छ, सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट हुनुहुन्छ त्यो? ओके, तपाईँको पछिल्लो समयको हेमेरी आमा गीतको बोल पनि हामी सुन्न चाहन्छौँ यतिखेर, दर्शकहरूको लागि भए पनि गाइदिनु पर्ने हुन्छ है त।
हस्, एकदमै रुचाउनु भएको गीत हो, तर युट्युबमा खासै अब भ्युवर चाहिँ छैन, तर राम्रो गीत बनेको छ। फर्स्ट फ्याक्ट्री प्रोडक्सनले चाहिँ सपोर्ट गर्नुभएको छ। फेरि पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु टिमलाई।
गाउनुभएको है तपाईँले?
सबैको मन जितेकै त्यही गीतले हो।
पछिल्लो समय चाहिँ तपाईँले the voice of नेपालमा पनि हेमेरी आमा गीत गाउनुभएको थियो। सो हाम्रो दर्शकहरूले पनि एकदमै रुचाइदिनु भएको थियो, त्यो गीत हामी सुन्न सक्छौँ अहिले?
एकदम।
ओके।
यो गीतको कुरा गर्नुपर्दा अब शब्द सङ्गीत मेरै छ। भिडियोको लागि सपोर्टर हुनुहुन्छ फर्स्ट फ्याक्ट्री प्रोडक्सन टिम, उहाँहरूलाई फेरि पनि म यो गीतको भिडियो निकाल्न सपोर्ट गर्नुभएकोमा धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। र हजुरहरूले मन पराएको गीत हो, हजुरहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ फर्स्ट फ्याक्ट्री प्रोडक्सन मा गएर। र भ्युवर चाहिँ खासै अब त्यति साह्रो बढेको छैन। यो गीतको लागि धेरै मेहनत गरेर सरहरूले चाहिँ भिडियो राम्रो निकालिदिनु भएको छ। हेर्न छुटाउनु भएको छ भने गएर हेर्न सक्नुहुन्छ फर्स्ट फ्याक्ट्री प्रोडक्सनमा आमाको भिडियो चाहिँ।
यो गीत तपाईँको आफ्नै शब्दको?
हजुर, आफ्नै शब्द सङ्गीत रचनामा यो चाहिँ म 10 महिना नर्वे बस्दाखेरि एकदमै आमालाई मिस गरेर बनाएको गीत। त्यही भएर मैले फर्स्ट फ्याक्ट्रीसँग रिक्वेस्ट गरेर मेरो आमा नै भिडियोमा राखेको छु। हजुरहरू दर्शकवृन्दले मेरो आमा नै भएको भिडियो हेर्न सक्नुहुनेछ फर्स्ट फ्याक्ट्री प्रडक्सनमा गएर।
जस्तो कि तपाईँले नर्वेमा गएर चाहिँ मैले आमालाई धेरै मिस गरेँ र त्यतिखेर यो गीत चाहिँ शब्द रचना गरेँ भन्नुभयो, खास गरी के कामको लागि अथवा के को लागि जानुभएको थियो नर्वे?
धेरै दर्शकवृन्दहरूले थाहा पाइसक्नु भएको छ, धेरै रिपिट पनि भइरहेछ यो कुरा होइन। म चाहिँ अब नर्वे 10 महिना सिकाउन गएको, त्यो चाहिँ अब म टिचर एक्सचेन्जबाट चाहिँ कम्पिटिसनबाट नाम निकालेको थिएँ 10 महिना सिकाउन जानलाई। त्यतिखेरै चाहिँ म त्यहाँ 10 महिना सिकाउने क्रममा एकदमै आमालाई मिस गरेर लेखेको गीत, त्यहाँ नै रेकर्डिङ भएको गीत हो। यसमा आदरणीय अच्युतराम भण्डारी सरले पनि साथ दिनुभएको छ मादलमा। त्यस्तै गरी अग्दर युनिभर्सिटीको चाहिँ स्टुडेन्टहरूले पनि सबै बाजाहरूमा चाहिँ मलाई साथ दिनुभएको थियो त्यतिखेर। भिडियो चाहिँ अब अहिले तत्कालै भन्दा पनि 2 महिना अगाडि होला रिलिज भएको छ।
जस्तो कि अलिकति थोरै पछाडिको कुरातिर जान चाहन्छु दिदी, तपाईँ त अब यति धेरै सङ्घर्ष गरेर यहाँसम्म पुग्नु भएको छ होइन, बर्ता गन्धर्व भनेर आज जुन चिनाउन सफल हुनुभएको छ दर्शकहरूलाई। सो यहाँसम्म आउँदाखेरि त धेरै सङ्घर्ष गर्नु परेको थियो तपाईँले, त्यो सङ्घर्षका दिनहरू सम्झँदाखेरि आज तपाईँलाई कस्तो लाग्छ?
तिनै अब सङ्घर्षका दिनहरूले नै म यसरी दर्शक सामुहरूको अगाडि चाहिँ यसरी आफ्नो सिर्जनाहरू चाहिँ प्रस्तुत गरेर आउन सफल भएको जस्तो लाग्छ मलाई त्यही सङ्घर्षले गर्दा नै।
कुनै यस्तो पल याद छ जतिखेर चाहिँ अभाव र एकदमै हुन्छ नि गाह्रो साह्रो परिस्थितिमा चाहिँ आफू गुज्रनु परेको कुनै त्यस्तो पल याद छ तपाईँलाई?
अब त्यो पहिला पनि एकदमै गाह्रो लाग्थ्यो, दुःख लाग्थ्यो। अब भनौँ न आमासँग त्यसरी गीत गाएर हिँड्नु पर्थ्यो। अनि आमा त्यो सुत्केरी नै भन्नुपर्छ, 22 दिनको नानी सानो, अब सुत्न बस्नलाई पनि अलिकति समस्या, बास नपाउने होइन, एउटा सुत्केरी मान्छे। अनि अर्को कुरा त्यतिखेर अलिकति जातिपाती नै थियो, दलित कास्ट गन्धर्व होइन, अब बाहिर सुत्नु पर्थ्यो, ओढ्ने ओछ्याउने हुँदैन थियो, अलिकति गाह्रो गाह्रो नै स्थिति थियो। त्यतिखेरकै त्यो एकदमै गाह्रो स्थिति मलाई टच मेरो मनमा चाहिँ रहिरहेको भएर नै मैले सारङ्गी रेटी गाउँदै हिँड्थेँ गाउँ घर डुलेर, यो गीत लेखेँ हजुर सामु आफैले भोगेर भनेर मैले गीत पनि लेखेँ। एकदमै टच हो। अर्को अब त्यस्तै गाह्रो साह्रोको कुरा गर्नुपर्दा अब मैले स्कलरसिपबाट त्रिरत्न कोअपरेटिभबाट एसएलसी गरेको, त्यसपछि निस्केर मैले चाहिँ जब गर्न थालेँ। जब गर्न थालिसकेपछि अलिकति गाह्रो स्थितिहरू आएको थियो मलाई होइन। त्यतिखेर अब जब गर्दै कलेज पढ्ने अनि कोठा भाडा, अब त्यो जब गरेको एउटा पैसाले चाहिँ कोठा भाडा पनि पुग्दैन थियो होइन, एकदमै गाह्रो स्थिति थियो। तर त्यही क्रममा अब मेरो गीत सङ्गीत हजुरहरू दर्शक बहिनीहरू सामुसम्म आउनुपर्ने थियो रहेछ, त्यही गरी साथ सपोर्टै पाएँ त्यतिखेर पनि। उहाँहरूको नाम चाहिँ मैले कम लिन्छु तर कहिले पनि मेरो मनबाट बिर्सिन सक्दिनँ। उहाँहरू मलाई साथ सपोर्ट गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, आनन्दसँग चाहिँ पढ्न सक्ने व्यवस्था मिलाइदिने व्यक्तित्वहरू हुनुहुन्छ। आदरणीय भूषण शिल्पकार सर अनि नयनतारा कक्षापति दिदी हुनुहुन्छ। त्यतिखेर कुटुम्ब ब्यान्डको म्यानेजर हुनुहुन्थ्यो। कुटुम्ब ब्यान्डलाई पनि म सम्झिन चाहन्छु, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। भोइस अफ नेपालभन्दा अगाडिको कुरामा गइरहेछौँ हामी। उहाँहरूले धेरै सपोर्ट गरेर नि बिस्तारै बिस्तारै म भोइस अफ नेपालमा गए जतिको चाहिँ चर्चामा नआए पनि तर व्रत गन्धर्व सारङ्गी वादक राम्रो गाउने भनेर निकैलाई नि थाहा थियो। तर अब भोइस अफ नेपालमा गइसकेपछि चाहिँ अब धेरै नै चर्चा भन्नु कि अब के भन्नु, सबैले मन पराउनुहुन्छ।
The voice of नेपालमा गइसकेपछि तपाईँ पब्लिक फेस हुनुभयो र दर्शकहरूले अझ धेरै चाहिँ रुचाइदिनु भयो तपाईँलाई। ओके, the voice of नेपालमा नजानु भएको भए चाहिँ यतिखेर नजानु भएको भए चाहिँ कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो होला?
अब गीत सङ्गीत त म गुनगुनाइरहने, सारङ्गी सिकाइरहने मान्छे होइन, तर यतिको अब हौसला माया पाए जस्तो गरेर गीत लेख्ने, तत्कालै लेख्ने, सङ्गीत गर्ने त्यो अवस्थामा त हुन्न थियो होला। अब मेरो काम यहाँभन्दा भोइस अफ नेपालभन्दा अगाडि पनि डिलाइट वर्कसपमै थियो।
डिलाइट वर्कसपमै रहन्थेँ।
ओके, भनेपछि कोचको रूपमा तपाईँ चाहिँ दिलाइट वर्कसपमा चाहिँ हुनुहुन्थ्यो।
जे होस् यसरी युट्युब च्यानलमा चाहिँ भोइस अफ नेपालमा नगएको थिएँ भने दर्शक सामु मैले यसरी चारवटा गीत निकाल्न चाहिँ सफल हुन्थिनँ होला कि। अब पाँचवटै गीतको हाराहारीमा आइसकेको छु। मेरो नजिक आउन प्रिय छेउमै आउन भन्ने गीत पनि मैले तयार रेकर्ड भइसकेको छ, छिटोभन्दा छिटो आउनेछ।
कमिङ सुन चाहिँ मेरो अब नयाँ नयाँ गीतहरू पनि आउँदैछन् भनेर भन्नुभएको थियो। कस्तो कस्तो गीत आउन लागेको छ, अब कस्तो गीत रचना गर्नुभएको छ, अलिकति सुनाउन।
आउन प्रिय छेउमै आउन भन्ने गीत चाहिँ थोरै म सुनाउन चाहन्छु। नजिक आउन प्रिय छेउमै आउन, नजिक आउन प्रिय छेउमै आउन, मिठा मिठा कुरा गर्दै माया लाउन, हो मिठा मिठा कुरा गर्दै माया लाउन, नजिक आउन प्रिय छेउमै आउन। अहिले चाहिँ हजुरहरूलाई मैले स्थायी मात्रै सुनाएँ।
हामीलाई मात्रै हो कि अरूलाई पनि सुनाइसक्नु भएको छ?
सायद मैले जुन चाहिँ सुनौलो नेपालसँग नै कुरा गरे जस्तो लागिरहेछ।
स्टुडियोमा चाहिँ रेकर्ड गरिसक्नु छ पहिलोचोटि?
अस्ति प्राइम टिभीमा पनि थोरै गाएको थिएँ मैले।
ए हजुर हजुर। ओके, भनेपछि पछिल्लो गीतहरूमा चाहिँ तपाईँले माया दिइरहनु भएको छ दर्शकहरूले र यो गीतलाई पनि माया गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ।
थोरै।
र अब चाहिँ भने हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ र एक दुईवटा म्युजिक सुन्न त नै पर्छ नै, बल्ल बल्ल भेट भएको छ, त्यही पनि साथमा सारङ्गी छ, छोड्न मन लागेको छैन मलाई होइन। दुई चारवटा तपाईँलाई मन परेका मन परेका कुनै म्युजिकहरू बजाइदिनुहोस् न।
मेरो अलिकति फोक टाइपकै छ, मैले चाहिँ देउडा टाइपको एउटा कम्पोज गरेको छु, त्यो सुनाउन चाहन्छु।
ए हजुर, यो देउडा गीतको यो धुन भन्नुभयो, मैले त पत्ता लगाउनै सकिनँ कुन चाहिँ देउडा गीत हो, कुन चाहिँ गीतको हो भन्नु त?
यो चाहिँ एउटा कम्पोजिसन हो। अहिले चाहिँ जस्तो न्यू जेनेरेसनमा आएको छ, कम्पोजहरू मात्रै बजाउने, यसलाई चाहिँ फ्युजन भनिन्छ। यसमा लिरिक्स छैन। कम्पोजिसनहरू चाहिँ ब्यान्डहरूमा बजाउने चलन हुन्छ। विदेशहरूमा प्रायः जसो लिरिक्सै भएको गीत पनि फ्युजनहरू मात्रै बजाउने एउटा ब्यान्ड टिमसँग हुन्छ। जस्तो अब इक्जाम्पल नेपालमा कुटुम्ब सक्षम ब्यान्डहरू, अर्को ब्यान्ड जस्तो मनिष भाइको ब्यान्डहरूमा बज्छ नि, उहाँहरूको ब्यान्डको मैले कस्तो नाम बिर्सेँ। जे होस् मनिष भाइले पनि अब कम्पोजहरू बजाइरहेको हुन्छ नि मनिष गन्धर्व भाइले, तर मनिष भाइ एकदम वेस्टर्नमा धेरै राम्रो छ, मलाई थाहा छ।
एकदमै म मनिष भाइको सारङ्गी बजाइलाई रेस्पेक्ट गर्छु होइन, मनपर्ने हुनुहुन्छ। त्यस्तै गरी अब सक्षम ब्यान्डको प्रिन्स नेपाली भाइ भयो, किरण नेपाली सरहरू हुनुहुन्छ होइन। हजुर, कुटुम्ब एक्जाम्पल कुटुम्ब सक्षम ब्यान्डको जस्तो एउटा फ्युजनहरू अहिले अब गीत मात्रै गाउने चलन पनि छैन होइन, मल्टी ट्यालेन्ट त देखाउनै पर्छ, अहिले कम्पिटिसनको जमाना छ।
हो, पक्कै पनि।
तर मैले कम्पिटिसन गरेर देखाउन खोजेको भन्दा पनि दर्शक सामु दर्शक बहनहरूलाई मनपर्ने तरिकाको म्युजिकहरू पनि बजाउनुपर्छ।
हो।
गीत मात्रै गाएर हुन्न, मैले एउटा फ्युजनहरू पनि कम्पोज गर्नुपर्छ। गीत मात्रै रचना सङ्गीत लय मात्रै हालेर पनि हुँदैन। अहिलेको जेनेरेसनलाई चाहिँ कस्तो टाइपको मनपर्छ त्यही टाइपको पनि गर्नुपर्छ भन्ने एउटा सोच, पोजिटिभ सोचले चाहिँ मैले यो फ्युजनहरू कम्पोजहरू गर्न थालेँ हो।
नयाँ नयाँ स्वादहरूको चाहना दर्शकले पनि राखिरहेको हुनुहुन्छ र तपाईँले पनि त्यसै अनुसारको नयाँ नयाँ कुराहरू ल्याउन कोसिस गरिरहनु भएको छ।
हजुर, तर मैले यो मेरो अहिले कम्पोज गरेको फ्युजनहरू प्राय यो एउटा अनि अर्को छ हिमाली धुन भनेर मैले चाहिँ नाम राखेको छु त्यो धुनलाई। त्यो धुन एकदमै दर्शकवृन्दहरूले रुचाउनु भएको छ। मलाई भन्नुहुन्छ यस्तो धुनहरू त रेकर्ड गर्नु पऱ्यो नि, युट्युबमा राख्नु पऱ्यो नि भन्नुहुन्छ। अब त्यति सजिलो छैन। अब फ्युजनहरू भनेपछि सबै बाजाहरू चाहिन्छ होइन, तबलाहरू चाहिने हुन्छ, गिटार चाहिने हुन्छ, म्युजिसियनहरूको एउटा ब्यान्ड जस्तै फर्म गर्नुपर्ने हुन्छ होइन। मैले पर्सनल्ली अब त्यति सक्ने भनौँ न क्षमता खासै छैन, म बिस्तारै गर्दैछु। बिस्तारै मैले चाहिँ अब त्यसरी कन्सर्टहरूको अपर्च्युनिटी पाएँ, पैसाहरू कमाउने चाहिँ कार्यक्रमहरू आयो भने चाहिँ मैले यो मेरो सिर्जनाहरू दर्शक ब्यान्ड सामु चाहिँ ल्याउने नै छु रेकर्डहरू गरेर।
ओके, तपाईँको कोसिस, तपाईँको प्रयास चाहिँ एकदमै सफल होस्, हाम्रो अग्रिम शुभकामना छ।
तर
अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ र जाँदा जाँदै लास्टमा एकदमै मनपर्ने तपाईँलाई र मन छुने एउटा कुनै धुन अथवा गीत, दुईटामा एउटा चुज गर्नुहोस् अनि गाएर सुनाइदिनु है।
मलाई अब मनपर्ने गीत धेरै नै छन् होइन। समुद्र पारी एकदमै मनपर्ने गीत हो। त्यहाँभन्दा अब भोइस अफ नेपालबाट चाहिँ एकदमै तत्कालै निस्किने बित्तिकै चाहिँ मलाई आदरणीय धरेन्द्र रसाइली सरले चाहिँ अमेरिकाबाट पेजमा लेखेर म लिरिक्स पठाइदिन्छु, तपाईँ चाहिँ सङ्गीत गर्नुहोस्, म सपोर्ट गर्छु त्यो गीतको लागि भनेर पठाउनु भएको यो धेरै कुरा बोलको गीत छ। त्यो गीत चाहिँ अमेरिकाबाट मलाई पठाउनु भएको धरेन्द्र रसाइली सरले। उहाँ चाहिँ एकदमै राम्रो गजलकार हुनुहुन्छ, राइटर। उहाँ जस्तो व्यक्तिले चाहिँ मलाई गीत दिनु भनेको मेरो लागि एकदमै खुसीको कुरा पनि हो। यो गीत रेकर्ड गरेर मैले अमेरिका पठाइसकेको छु। अब उहाँ आफ्नो व्यस्तताको कारण हुनुहुन्छ अहिले, बिस्तारै अब आउनेछ यो गीतको भिडियो पनि। म थोरै सुनाउन चाहन्छु यो गीत। धेरै कुरा तिम्रो भए थोरै कुरा मेरा सुनाउन, धेरै कुरा तिम्रो
कान्छा थोरै माया मेरो बुझेन, पक्कै पनि बुझिसक्नुभयो होला होइन, तपाईँको हस्बेन्डले यो भिडियो हेर्दै हुनुहुन्छ होला सायद। सो अब चाहिँ भने हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ, छोटो मिठो दर्शकहरूको लागि कुनै मेसेज छ भने भन्न सक्नुहुनेछ।
आदरणीय दर्शकवृन्दहरू, मेरो गीत सङ्गीतहरू हेरिदिइराख्नु भएको छ, माया हौसला दिइराख्नु भएको छ। हजुरहरूको माया र सपोर्टले गर्दा म मेरो सिर्जनाहरू निकाल्न सफल भइरहेको छु। यसको लागि चाहिँ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सुनौलो नेपाल इन्टरभ्यूको लागि आउनुभएको छ, सुनौलो नेपाल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्टरभ्यू लिन आउनुभएकोमा।
Okay, thank you so much. अनि तपाईँको नयाँ आउँदै गरेको गीतको लागि एकदमै अग्रिम शुभकामना है त।
धन्यवाद।
Okay, thank you.